गान्टा गुठोलाई राम्रो राम्रो बाटो लानु न, तल्लोपट्टि राम्रो बाटो छ त। त्यो पछाडि देखेन कि लुकिङ ग्लासबाट, अन्त हल्का मिलाइदिउँ भनेको झन्डै लड्यो है।
झन्डै लडायो नि मलाई यहाँनिर,
कस्तो भयो?
तर डर लागेन, थामेँ नि मैले।
टाइट छ है, कलर पनि म्याचिङ गरेँ मम्मीले। यो उयो होइन त, होइन उहाँ हो रेड रेड। ल त गाइस चाहिँ हामीले जुत्ता चाहिँ किन्यो, 6 मन्थको वारेन्टी पनि रहेछ, एकदम प्योर छाला भन्दैछ है। कतिको ढाँटेको अब बाटो पाउँछ हामीले है।
हेलमेट किन्दा यो पाएको छु।
मम्मीले हेलमेट सब मन परायो।
सबै लाने मन लाग्छ, मान्छेले चोरी दिन्छ होला, लान्छ होला भनेर।
हजुर ल त गाइस चाहिँ मम्मीले चाहिँ यो रम्फू सिङतामको हाइवेमा कुदाउनु हुँदैछ है, फर्स्ट टाइम यति बिजी रोडमा मम्मीले कुदाउनु हुँदैछ है।
बुढाको लाठी नि आमाको छाती नि चर्कियो, माया र परिश्रममाथिको व्यर्थै गो।
ल त गाइस चाहिँ गुड आफ्टरनुन सबैजनालाई है। अनि अहिले चाहिँ सिङताम फेरि जान लागेको होइन, आज चाहिँ मम्मीसँग हो, मम्मी आइसक्नु भएको छ मेरो रुममा है।
हाई।
मम्मीको भोलि राइड छ है, राइड भन्दा र्याली राइड छ है, स्कुटी बाइकको। सो मम्मी पनि पार्टिसिपेट गर्न गइरहेको छ भोलि होइन। त्यही भएर मम्मी चाहिँ आज नै आउनु भएको छ, भोलि किन बिहानै हिँड्नुपर्छ। अहिले चाहिँ जस्ट हामी मम्मी र म चाहिँ के किन्नु गएको है, हेलमेट किन्नु जान आँटेको है।
हेलमेट
देखाइदिनु मम्मी हेलमेट।
यस्तो छ अन्त, यस्तो हेलमेट लगाएर त फेरि सरम हुन्छ होला साथीहरूको छेउमा।
सो हामी चाहिँ नयाँ हेलमेट किन्नु लागि क्रेजी हाउस जाँदैछौँ। Let's see है कस्तो खालको हेलमेट किनाइ हुन्छ। मम्मीको स्कुटी यहाँ छ है, धुलो मुलो छ, धुनुपर्छ भन्दै थियो, तर हामी यहाँ टाइमै पाएको छैनौँ है। मम्मीहरू ढिलो ढिलो आउनु भयो। गाइस मम्मी रेडी छ है, रेडी। आज मोटो भ्लग छैन है गाइस है, भोलि गर्नु छ। मम्मी र मेरो कम्बिनेसनको कम्बाइन्ड मोटो भ्लग आउँछ है। सर मम्मी ल त गाइस है, मम्मीसँग बिस्तारै हिँड्नु मम्मी को भन्छ मम्मीले। ल हामी लाग्यो है आमा छोरा सिङताम, वे टु सिङताम। आमा कुदाउने छोरा पछाडि कस्तो मजा मिलेको है। बिस्तारै बिस्तारै
कहाँ जाँदैछ
ए
जाँदैछ
कहाँ गान्टा गुठोलाई राम्रो राम्रो बाटो लानु न, तल्लोपट्टि राम्रो बाटो छ त। यहाँ चाहिँ यो बाटो छ नि जुबिन्टसको, धुलै धुलो हुने त्यो बाटो चाहिँ बनाउँदै रहेछ अहिले चाहिँ है, बनाउँदैछ भन्दा नि खै माटो छाप्दो रहेछ है। यहाँ चाहिँ हामी यहाँ क्रिकेट ग्राउन्ड आइपुग्यो है। के भन्छ यसलाई त, माइनिङको है। मम्मीलाई चाहिँ म अलिकति बिजी हाइवेमा चाहिँ अलिक बाइक कुदाउनु स्कुटी कुदाउनुतिर चाहिँ अलिक बिजी रोड हुन्छ यो चाहिँ है। इन्डिकेटर तल्लोपट्टि बालिराख्नु कि छोडिदिनु, तल्लो साइड साइडमा दिनु ल, तल्लोपट्टि यहाँ तल्लोपट्टि ल बिस्तारै। ल त चाहिँ मम्मीले चाहिँ यो रम्फू सिङतामको हाइवेमा कुदाउनु हुँदैछ है, फर्स्ट टाइम यति बिजी रोडमा मम्मीले कुदाउनु हुँदैछ है।
तिम्रो लागि फुल टिप्छु है, मन परे केसमै सिउरिनु, त्यही तल चोकमै हुन्छु है।
माझी टार गाई चाहिँ बिस्तारै हिँड्नु यो हाइवेमा। ल है बर्दाङ आइपुग्यो है गाइस हामी, मम्मीले बर्दाङको हाइवेमा कुदाउनु हुँदैछ है। ए थाक्यो मम्मी,
थाक्दैन,
जोसले के थाक्थ्यो है गाइस है। त्यो पछाडि देखेन कि लुकिङ ग्लासबाट, अन्त हल्का मिलाइदिउँ भनेको झन्डै लड्यो है।
झन्डै लडायो नि मलाई यहाँनिर,
कस्तो भयो?
तर डर लागेन, थामेँ नि मैले।
मैले चाहिँ पछाडिबाट यो मिलाउनु खोजेको थाहा चाहिँ यस्तो यस्तो भएर मम्मीले के गर्छ भने मलाई क्या डर लागेको नि। ल त गाइस चाहिँ हामी फाइनली क्रेजी हाउस गएर चाहिँ आइपुगिसकेको छ। हाम्रो दा हुनुहुन्छ यहाँ है। मम्मीले कुदाएर आएको उता दा त्यहाँ चाहिँ मैले यहाँदेखि कुदाएको कि।
राम्रो कुदाउनु हुन्छ आन्टीको भिडियो।
सो उता जानुपर्छ।
डिजल हो कि पानीको नि
ए दा गाडी म त डर लाग्छ यो बाटो साह्रो। हिँड्नु त पारी पनि सबभन्दा स्केरी लाग्ने मलाई रोड यही हो, क्रेजी हाउसदेखि तल्लोपट्टि जानु लागि चाहिँ साह्रो डर लाग्छ होइन, पुरा डर लाग्छ थाहा छैन मलाई।
त्यति साह्रो नभन त, स्पिड हुन्छ नि यहाँ गाडी।
मम्मीले हेलमेट सब मन परायो।
सबै लाने मन लाग्छ। होइन, मलाई त मन परेको हो, तिनीहरू मन परेको।
यस्तो हेलमेट राम्रो हुँदैन भन्छु, सेफ्टीको लागि चाहियो नि मम्मीलाई। ल त खासै टन्नै हेलमेट निकालेको छ है मम्मीले, खासै मन पराउनु भएको चाहिँ यो हो हेलमेट है।
हल्का पनि रहेछ। मम्मी चाहिँ फेरि उस्तो यस्तो हेलमेट लाने भन्छ, यस्तो खालको छ नि, यो मुनि सेफ्टी नै हुँदैन हो। सो मम्मीलाई हल्का चाहिएको रहेछ, फेरि यही छ हल्का भन्ने कुरा चाहिँ। न त गरौँ त मेरो यही लाँदा पनि हुन्छ नि मम्मीले एक्ज्याक्ट पुरा गरम छ यो। बुट पनि लाने होइन बुट
त्यस्तो नबेचौँ न ल हौ।
हल्का हुन्छ नि। मम्मीले अस्ति मोटर गरेको हेलमेटहरू यस्तो यही हेलमेट छ नि। ल अन्त कस्तो हल्का छ, तर मिल्नु चाहिँ मिल्दैन मम्मीलाई यो।
यस्तो
टाइट छ है, कलर पनि म्याचिङ गरेँ मम्मीलाई यो। उयो ऐना नि त, ऐना उहाँ हो रेड रेड
यस्तो चुचु छ नि त, अनि
के लाने?
मलाई
लुकाइदिनु मम्मी त्यो।
किन अहिले अब यही ल्याएर जानु?
अँ
त्यही लगाएर जानु पऱ्यो नि।
सो गाइस है यो मम्मीले यही मन परायो है मम्मीले।
युकेको चाहिँ हट्यो है। यिनीहरू त जर्सीहरू त ओभर साइज हुन्छ नि। यो तपाईँको लागि हुन्छ।
Thank you so much.
ल हुन्छ दा, thank you दा। यहाँ बाटो क्रस गर्नु साह्रो पर्छ हौ।
यो मेरो स्कुटीको यो ऐना
अँ
मै गरिदिइहाल्छु नि, ल
मैले भनेको थिएँ मैले।
ए
मिलाउँदै गर ल, म हेर्छु।
ल दा लाग्यो हुन्छ। सो गाइस चाहिँ फाइनली हेलमेट किनिसकेको अवस्था। मम्मीले भेगाएको, मैले गाडी हेर मम्मी, मैले अघि भनेको यहाँनिर अलिक गाडी चाहिँ हेरेर हिँड्नुपर्छ नि त।
क्यामेरा देखा न। ए मैले हेलमेट किन्दा यो पाएको छु। के भन्छ यसलाई?
खोइ
Offer offer offer, gift gift.
gift gift Cross गरेन मम्मी, क्रस गरेन।
बिचरा स्कुटीमा
ल चाहिँ क्रेजी हाउसबाट निस्केर हामी चाहिँ सिङताम बजार यहाँ घुम्दैछौँ है, सब्जी मन्डीतिर। तर हामी चाहिँ सब्जी मन्डी किन्न, सब्जी किन्न आएको होइन। मम्मीको नयाँ हेलमेट हो
हल्लाउँदै हिँड्दैछु।
हाटमा है। आफ्टर लङ टाइम आमा छोरा हिँडेको यसरी।
कति हो स्कुटर?
मलाई थाहा भएन भन्नु नि।
भाइ आइज।
ल त गाई चाहिँ मम्मीलाई बुट किन्नु आँटेको भने जस्तो बुटै पाएन है। ल भोलि राइटमा बुट लाउने भन्छ मम्मी, बुट खोजेको पाएन बुट है। सो मैले चाहिँ एउटा जुत्ता किनेँ, खै यो जुत्ताको अप्सनै छैन छ, अप्सनै। मम्मीको भोलिको लागि बुट मम्मीले यस्तो बुट हेर्दैछ, छ पाउनु त पाएछ, मम्मीको साइजकै पाएन है। तलदेखि I love Singtam लेखेको जग्गा आएको छौँ बुट किन्न लागि।
पाउँछ कि पाउँदैन?
जुत्ताहरू यहाँ थिएछ नि, अघि यहाँ आउनुपर्छ है। ल त गाइस अब हामी अर्को दोकानमा आएको छौँ। यो पनि मन पऱ्यो भन्छ, त्यो पनि मन पऱ्यो भन्छ। यो है मम्मी छानेको मैले यो होइन, यो हिलवाला चाहिँ लाने भन्छ। त्यहाँबाट ल त गाइस चाहिँ हामीले जुत्ता चाहिँ किने, 6 मन्थको वारेन्टी पनि रहेछ, एकदम प्योर छाला भन्दैछ है। कतिको ढाँटेको अब बादमा पाउँछ हामीले है। ल त गाइस चाहिँ हामी रुम आइपुगिसक्यौँ मम्मी र म। सो जाउँ न, भागिहाल्यो तिमी चाहिँ। यहाँ हाम्रो केटा सिक्किम आइडलको प्र्याक्टिस गर्दैछ है। कहिले छ अडिसन चाहिँ?
अडिसन 2 तारिकदेखि भन्दै थियो।
2 तारिक चाहिँ अनलाइन अडिसन रहेछ है गाइस है सिक्किम आइडलको। सो लास्ट टाइम त सेलेक्ट भएको थियो केटा, सेकेन्ड राउन्डदेखि गएन हो, आज प्र्याक्टिस गर्दैछ केटा। यो बाबुको जुङको सुनाइदियो अलिकति हौ यहाँनिर। यहाँ मम्मी यो नयाँ जुत्ता किने, नयाँ जुत्ता मात्रै सुत्दैछ मम्मीले। यो यसको जुत्ता किनेको गाइस है मम्मी, ब्रान्ड न्यू सुज, छाला गरे, 6 महिना वारेन्टी भनेको छ। अब कति थाम्छ है होइन मम्मी? भोलि राइडको लागि मम्मीले जुत्ता लिएर जुत्ता मात्रै सुतिरहेको छ मम्मी। ओ सुनाइदिउ न अलिकति बाबुको जुङको।
मान्छेले चोरी दिन्छ होला, यहाँ सुन्न, मान्छेले चोरी दिन्छ होला, लान्छ होला भनेर।
हजुर गाई चाहिँ बाबुको जुङ यहाँ सुनिले सुनाउँछ अलिकति, सुन अलिकति। यहाँ।
होला है सिक्किम आइडलमा गाइज होइन। सुन न कस्तो सुनेछ यसमा यो आइफोन है यसमा। ल त गाइस है सिक्किम आइडलको तयारी हुँदैछ केटाको। ल त गाइस है नुहाइँदै सोइँदै गरेको अवस्था है। सो भोलि चाहिँ हामी गेजिङ जाँदैछ है मम्मी र म। सो मम्मी नि है र्यालीमा जोइन गर्नुहुने भनेर है। अनि त्यही हो गाइस आजको भ्लग त्यस्तो कस्तो थियो याद भएन है। I hope मन पऱ्यो होला गाइस है। सो स्टे ट्युन गाइस है, टेक केयर है, safe ride safe drive, see you soon in the next vlog है। बाई।